सर, हजुरको शुभ नाम?
मेरो बिर_बहादुर_रोका हो।
हजुर। ठेगाना?
ठेगाना अहिले पूर्वी रुकुम, भूमि गाउँपालिका 9 नम्बर वडा चुन्नाङ।
हजुर। हजुर। अनि जनमुक्ति सेनामा तपाईँको नाम चाहिँ के थियो?
मेरो आधार।
आधार थियो है। तपाईँ घाइते योद्धा पनि हुनुहुँदो रहेछ होइन? सुरुमा चाहिँ हामी जान्न चाहन्छौँ तपाईँ कुन चाहिँ लडाइँमा घाइते हुनुभएको थियो?
यो 59 साल कार्तिक 28 गते हो, जुम्लाको कर्णाली अञ्चलको सदरमुकाम हो।
हजुर।
त्यतिखेर घाइते भएको है।
ए, कसरी घाइते हुनुभएको थियो थोरै सम्झना गर्नुहोस् न।
त्यतिखेर हाम्रो सेना ब्यारेकमा लडाइँ, सेना ब्यारेकमा परेको थियो। त्यसपछि त्यहाँ भामुरी त्यो बाहिरका जालीहरू काटेर बङ्कर नजिक पुगेका थियौँ।
हजुर।
बङ्कर नजिक पुगेको बेला जस्तै कभर लिन जाने टाइममा एक्कासी लाग्यो हो।
हजुर।
त्यसपछि बाहिर निक्ल्यो, बाहिर निक्लिसकेपछि फेरि साथीहरूले ल्यायो, यता डक्टर हो नि, त्यसो पट्टी सट्टी बान्ने हो।
त्यसपछि तपाईँको उपचार नेपालमै भयो?
हजुर, कम्पनीमा कम्पनीका डक्टर थिए। 3 महिना 4 महिना यहीँ कालीकोटमा गरे हो।
ए,
त्यसपछि घाउ सन्चो भइसकेपछि आइयो, यता घर आयो। घर आएपछि फेरि उसमै बटालियनमै जोइन भइयो। जोइन भइसकेपछि एकछिन
उपचारपछि फेरि जनमुक्ति सेनामै जोइन हुनुभयो?
हजुर जोइन भइयो। जोइन भइसकेपछि फेरि लखनऊ गइयो, कम्पनीले पठाएको थियो त्यतिखेर। लखनऊमा गइयो। लखनऊमा गइसकेपछि त्यहाँ नसा छिजाएर रहेछ, अब हुन्न भन्थ्यो त्यहाँ फेरि।
हजुर।
नसा छिजा भएर त्यसपछि फेरि वापिस आयो। फेरि यहाँ उसमा बटालियन कार्यालयमा बसिरहेको थिएँ।
हजुर।
पछि हाम्रो बटालियन फेरि गण्डकमा पऱ्यो।
हजुर।
त्यसपछि अब उता गण्डक परिसकेपछि म त्यहाँ हिँड्न नसक्ने स्थिति उठ्यो।
हजुर।
त्यतिखेर फेरि अब यहीँ एरियामा राखिदिएँ।
हजुर।
अनि 62सम्म म यहीँ गाउँमै गरेँ हो।
ए,
त्यसपछि 62बाट अलि फेरि घाउहरू अलि दुख्ने जस्तो भयो, खुट्टा दुखिरहेको थियो। त्यतिखेर फेरि यहाँ उपचार गर्ने भन्ने हो, उपचार गर्ने भन्दा अलि वास्ता गरेन यहाँका एरियाका पार्टीहरूले।
हजुर। हजुर।
त्यसपछि म आफै निक्लिएर गएँ, फेरि इन्डिया गएँ।
हजुर। सेनाबाट पलायन भएर आफै उपचारको लागि निस्किनु भयो?
सेनाबाट यहाँ एरियामा फालिदिएको थियो, उता सर्रा भइसकेपछि अब उता हिँड्न सकेन, त्यही भएर यहाँ एरियामा राखिदियो। एरियामा राखिदिएपछि 60, 61, 62, 3 सालमा यहीँ पार्टीमै काम गरेँ, एरियामा गाउँमा काम गरिसकेपछि पछि यहाँबाट उपचार भएन। उपचार नभएपछि फेरि आफै निक्लिएर
हजुर। तपाईँको गोली चाहिँ कुन ठाउँमा लागेको थियो? शरीरको कुन चाहिँ भागमा हो?
मेरो दुईटी खुट्टामा यहाँ माथि यहाँनिर छ, माथि साँप्रामा
गोली त झिक्नु भएको छ?
गोली निकाले हो, दुईटी खुट्टामा लागेको थियो।
हजुर।
अनि दाहिने खुट्टामा चाहिँ त्यस्तो केही असर गरेको छैन, दाब्रे खुट्टाको चाहिँ नसा छिजाएर रहेछ, त्यही भएर तल पैताला चाहिँ चल्दैन।
ए, तपाईँको अहिले टिक्न मिल्दैन खुट्टा?
टिक्न मिल्छ, त्यो फेरि हुन्छ, सही ठाउँमा टिक्न मिल्दैन, फेरि घुमिरहन्छ।
हजुर। ए, अनि तपाईँले अहिले त अप्ठ्यारो कामहरू पनि गर्न सक्नुहुन्न होला होइन? अहिले
त्यो हातका कामहरू गरिन्छ, भारी भोग्न सकिन्न त्यही।
त्यो माओवादीको सशस्त्र युद्धको बेलामा तपाईँ घाइते हुनुभयो, अहिले तपाईँले जिन्दगी कसरी गुजारा गरिराख्नु भएको छ?
अब गुजारा त अब यस्तै हो, अब आफ्नो हातको काम गरिन्छ, त्यो हातको काम गर्ने, अब खेती किसान गर्ने हो, त्यो खेती किसान गरेरै आफ्नो गुजारा चलिरहेछ भनौँ।
लगभग कति वर्ष जति जनमुक्ति सेनामा रहेर काम गर्नुभयो तपाईँले?
सेनामा चाहिँ म 3 वर्ष रहे हो, 57देखि 59सम्म। 59 कार्तिकको 28 गते चाहिँ त्यो जुम्लाको सदरमुकाम हान्डाला त्यहाँनिर घाइते भएँ। त्यसपछि फेरि 60सम्मै जोइन भएँ म, 60सम्म त्यो कार्यालयमा बसेँ त्यो बटालियन कार्यालयमा। त्यसपछि बटालियन कार्यालय उता सर्रा भयो गण्डकतिर। त्यसपछि म त्यता अब हिँड्ने स्थिति थिएन, त्यही भएर उता गइनँ,
गण्डको अभियानमा तपाईँ जानु पाउनु भएन? ए, अनि लगभग तपाईँको यो उपचारको लागि अहिले सबै व्यक्तिगत रूपमै खर्च गर्नुभएको छ?
व्यक्तिगतै गरियो।
लगभग कति जति लाग्यो अहिलेसम्म उपचार गर्नको लागि?
अब त्यो यति हिसाब गरिरहेको छैन नि, अब लगभग 5-6 लाखै लाग्यो होला त्यति।
आफूले कमाउँदै उपचार गर्दै गर्नुहुन्छ। अनि त्यति बेलाको पार्टी र अहिलेको सरकारबाट कुनै पनि राहत पाउनु भएको छैन?
त्यसो राहत भन्ने चाहिँ केही पनि पाइएको छैन भनौँ।
किन तपाईँ त्यति बेलामा घाइतेहरूको फर्म भर्न मिल्थ्यो नि, त्यति बेला तपाईँले भर्न पाउनु भएन कि?
एकचोटि मैले फर्म भरेको थिएँ, त्यसपछि त्यतिखेर म इन्डियातिरै थिएँ। इन्डियामा उपचारको सिलसिलामा इन्डिया थिएँ। इन्डिया हुने बेला त्यो नाम निस्किया रहेछ। नाम निक्लिसकेपछि त्यतिखेर 40,000 रुपियाँ थियो राहत, असार मसान्तसम्म मात्र थियो म्याद।
पछि म आउँदा त्यो म्याद सिद्धिसकेपछि अब
अहिले तपाईँले प्रक्रिया बुझ्नु भएको छ, जस्तो त्यति बेलामा छुटपुट भएका घाइतेहरूले फेरि पनि फर्म भर्न मिल्ने जस्तो पनि छ नि, त्यति बेलामा तपाईँले सोधपुछ गर्नु भएन जिल्लामा कतै या स्थानीय पार्टी कमिटीमा सोध्नु भएन तपाईँले?
पछि चाहिँ त्यो धेरै कोसिस गरेर मिलेन। अहिले चाहिँ फेरि अब छुट्याहरूलाई बढ्ने भनेर भनिरहेछन् भन्थे। त्यसपछि म अस्ति उस खला उहाँ रुमकोट गएँ, सदरमुकाम गएर त्यहाँ सिडिओ कार्यालयमा गएर सोधेको, अझैसम्म यहाँ हाम्रो पेपर आएको छैन भनिरहेको थियो। अब गाउँपालिकामा खबर आउँछ, खबर आएपछि थाहा हुन्छ भनिरहेको थियो कि अब आजकलसम्म थाहा छैन कि अब खबर यता आयो कि आएन थाहा छैन अझै।
करिब 3 वर्ष तपाईँ जनमुक्ति सेनामै रहेर काम गर्नुभएछ होइन। अहिले तपाईँका त्यति बेलाका कमान्डरहरू या त्यति बेलाको पार्टी नेतृत्व तपाईँसँग भेटघाट गर्ने, तपाईँको स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने, तपाईँ त गोली लागेर घाइते हुनुभएको छ होइन, तपाईँका कमान्डरहरूले बुझ्ने काम गर्नुहुन्छ आजभोलि?
अब त अब कमान्डरहरू कहाँ छन् कहाँ छन्, अब त्यो त व्यवस्थै छ।
कहिलेकाहीँ तपाईँ आफूले पनि भेट्ने प्रयास गर्नुभएको छ?
मैले पनि त्यो प्रयास केही पनि गरेन नि, गरेको छैन। उनीहरूले पनि त्यो त्यस्तो प्रयास केही गरेनन्।
हजुर।
अब आफ्नो गुजारा आफै खेती किसान गरेरै भइरहेछ भनौँ।
अनि बेला बेलामा यो घाउहरू त दुख्ने, त्यसपछि कहिलेकाहीँ बल्झिने पनि हुन्छ होला नि त समस्या, अनि बेला बेलामा हस्पिटल पनि जानुपर्छ होला।
अहिले त घाउ त त्यस्तो बल्झिने काम भएको छैन। चिसो भयो भने अनि धेरै हिँड्ने भयो भने दुख्ने समस्या हुन्छ, अर्को दिन त फेरि सुत्ने हो।
ए तपाईँ त्यति बेलामा जनमुक्ति सेनामा हुँदाखेरि कुन कुन क्षेत्रमा बढी खट्नुभयो?
सेना क्षेत्रमै खटियो भने अब यो पश्चिम बेल्टाभरि घुम्यो भनौँ।
त्यो डोल्पा लगायत अन्य मोर्चाहरूमा सहभागी हुनुभयो?
हजुर, मेरो यहाँ दाङदेखि सुरु हो, अनि दाङदेखि त्यसपछि यहाँ यो रातामाटा यो टावरमा, त्यसपछि यता अर्घाखाँची, अर्घाखाँचीबाट उता अछामको सदरमुकाम, त्यसपछि फेरि त्यो गोराईको कुहिरेपानीको एम्बुस थियो, अनि लास्ट चाहिँ जुम्ला हो।
धेरै मोर्चाहरूमा सहभागी हुनुभएको छ। तपाईँ कुन चाहिँ कम्पनीमा हुनुहुन्थ्यो?
मेरो चाहिँ पहिला त्यतिखेर एउटा मात्र बटालियन थियो, Thai battalion Mangalsen first battalion थियो। त्यतिखेर कम्पनी चाहिँ बी कम्पनी थियो।
तपाईँ घाइते शरीर बोकेर अझै पनि हिँड्दै हुनुहुन्छ होइन, सङ्घर्ष गर्दै हुनुहुन्छ जिन्दगीमा। कतै हिजोको नेतृत्वप्रति, हिजोको पार्टीप्रति तपाईँको गुनासो छ, केही गुनासोहरू छ?
अब गुनासो त अब पार्टीले अब आफ्नै स्वार्थ पुरा गरिरहेछन्, अब त्यो के को गुनासो पनि छैन, अब केही छैन नि। अब त्यो केही हेर्दैन उसले पार्टीले।
कहिलेकाहीँ तपाईँलाई त्यो जनमुक्ति सेनामा रहेर या त्यो माओवादीको लडाकु भएर होइन, पार्टी सङ्गठनमा जोडिएर कतै त्यति बेलामा मैले गल्ती गरेको थिएँ कि जस्तो त्यस्तो खालको हुन्छ कि हुँदैन कहिलेकाहीँ आफ्नो मनमा?
त्यस्तो मलाई त्यस्तो गल्ती गऱ्यो भने त्यस्तो केही पनि लाग्दैन। मैले चाहिँ अब देश र जनताको लागि गरियो भन्ने मैले त्यही सोध्छु, देश र जनताको लागि गरियो,
दुईवटा खुट्टामा गोली लाग्यो, हिजो मैले बलिदान गरेँ, आज देशमा परिवर्तन भएको छ, जनताले केही राहत पाएका छन्, तपाईँ यसमा खुसी हुनुहुन्छ?
त्यहीमा खुसी छु म।
अन्तिममा तपाईँले उपचार पाउनु भएको छैन होइन, अहिलेसम्म राज्य पक्षबाट र तत्कालीन नेकपा माओवादीले पनि तपाईँले कुनै सम्पर्क पनि राखेको छैन होइन, उपचारको लागि पहल पनि भएको छैन। अन्तिममा तपाईँको उपचारको लागि केही भन्नुहुन्छ?
उपचार त अब गर्ने भए गरिहाल्थ्यो होला, अब झन् त्यो गर्दै गर्दिनँ। अब मैले त्यो छोडिसकेको छु।
माया मारिसक्नुभयो।
अब आफ्नै तरिकाले अब बाँचिरहेको छु। अब त्यो हिसाबले अब त्यता पार्टीबाट यो राज्य पक्षलाई अब उपचार गर्छ भनेर मैले सोचेको छु।
हिजो जुन बेलामा तपाईँको उमेर थियो, जुन बेलामा कमाउनु पर्थ्यो, जुन बेलामा घर परिवार जमाउनु पर्थ्यो, त्यति बेलामा तपाईँले वर्गीय मुक्तिको निम्ति भन्दै होइन, यो देशको राज्य व्यवस्था परिवर्तनको निम्ति भन्दै लड्नुभयो, रगत बगाउनु भयो, दुईवटा खुट्टामा गोली पनि छ होइन, गोली पनि लाग्यो, त्यसरी घाइते पनि हुनुभयो। तपाईँलाई आज आएर चाहिँ यो परिवर्तन होइन, अहिले जुन सङ्घीय संरचनामा देश गइसकेको छ, देश गणतन्त्रमा गएको छ होइन, धर्मनिरपेक्षता भएको छ, अहिले यो संरचना देखेर यो व्यवस्था अहिलेको स्थानीय सरकारप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब हामीले अब त्यहीमा सन्तुष्टि भइयो भनौँ। अब पहिला होइन जनताकै लागि अब यो यहाँको सत्ता परिवर्तन गर्नकै लागि चाहिँ अब लडियो। अहिले अब यहाँ जनताहरूले अब पहिलाभन्दा धेरै राहत पाइरहेछन्, अब पहिलाभन्दा धेरै सजिलो छ जनताहरूलाई, त्यहीमै खुसी छु म।
लामो समय पार्टीमै आबद्ध हुनुभयो, जनताको लागि भनेर लड्नुभयो। अहिले पछिल्लो समयमा तपाईँको जीविकोपार्जनको गर्नको लागि या तपाईँको जिन्दगी गुजारा गर्नको लागि तपाईँले यो घाइते शरीर बोकेर त्यस्तो कुनै समस्या त छैन?
समस्या त अब आर्थिक समस्या त भइरहन्छ नि, अब कमाउने त्यस्तो स्थिति हुन्न, अब आर्थिक समस्या त परिरहन्छ।
आर्थिक समस्याहरू केही? अहिले सामान्य घरमा बसेर कृषि पेसामा आबद्ध हुनुहुन्छ,
हजुर, कृषि गर्ने, अब त्यही हो, आफ्नो खाना लानलाई चाहिँ गुजारा भइरहेछ त्यही।
गुजारा भइरहेछ।